एउटा आइएनजीओको टिम र वाक नेपालको टिम बसेर एउटा दर रेट निर्धारण गरेका थियौँ। तरकारी के अरे कोदोको दर कति, त्यसपछि चामलको दर कति, तरकारीको दर कति, होइन, तेल कतिमा पाइन्छ भनेर त्यो दर रेट निर्धारण गरेर त्यो दर रेट निर्धारणका आधारमा चाहिँ तपाईँहरूबाट खरिद गरियो र त्यो चाहिँ समुदाय स्तरमा विद्यालयमा चाहिँ पुर्याउने खालको वातावरण सिर्जना गरियो। तर तपाईँहरूसँगै बसेर तपाईँहरूले को उत्पादनमा हुन त पैसा कति पुग्थ्यो कति पुग्थेन त्यो कुरा फरक रहन्थ्यो, तर तपाईँहरूसँग बसेर तपाईँहरूको लगानी कति, त्यो लगानीको आधारमा चाहिँ प्रतिफल कति र त्यो कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर तपाईँहरूसँग एक खालको छलफल गरे भए त्यो दर रेट निर्धारण गर्न अलिकति सहज हुन्थ्यो भन्ने खालको तपाईँहरूको चाहिँ जस्तो उहाँको हाम्रो के अरे जनालीपुरको कृषक नौलागढी कृषक समूहका अध्यक्षले चाहिँ जुन भन्नुभएको छ त्यसलाई चाहिँ अलिकति सहजता ल्याउँथ्यो र सहज पुग्थ्यो। तर हाम्रो एउटै उद्देश्य के छ भने अहिले पनि हामी सरकारमा रहिराख्दाखेरि दिवा खाजा व्यवस्थापन समितिको अध्यक्ष हुँदा पनि गाउँपालिकाको चाहिँ उपाध्यक्ष भइराख्दाखेरि पनि हाम्रो आफ्नो के हो भने हाम्रा कृषकहरूले उत्पादन गरेको चिज हाम्रै समुदायमा रहोस्, विस्थापित गर्ने बाहिरको तरकारी चाहिँ नल्याउने त भनेका छौँ, तर हाम्रा चाहिँ कृषकहरूले उत्पादन गरेको तरकारी महँगो भयो भने यदि सहकारीले किनिदिएन भने बरु थोर बहुतै भए पनि त्यही खुवाउने खालको वातावरण चाहिँ सिर्जना गरिदिनु पर्यो।
त्यसरी त लिँदैन हामी तरकारी।
यदि त्यसो हो भने हामी सहकारीसँग पनि बस्छौँ र उहाँहरूसँग पनि अझ छलफल गर्छौँ, होइन?
हाम्रो आफ्नो त्यसरी
तपाईँहरूले उत्पादन गरेको सबैले उत्पादन गरेको सबै ठाउँमा किन्न नसकेला, बजार पनि छन्, बजारमा पनि व्यवसाय गर्न सकेला, तर कम्तीमा पनि त्यही उत्पादन भएको त्यहाँ चाहिँ नखुवाउने अनि बाहिरबाट डडेलधुराबाट सस्तो भयो भने ल्याउने खालको प्रक्रिया चाहिँ राम्रो भएन। सहकारीसँग पनि बस्छौँ र हामी हाम्रो समिति बसेर पनि छलफल गर्छौँ र हामी विद्यालयका प्रहरसँग पनि बस्छौँ र त्यो छलफल पनि एक प्रक्रियामा चाहिँ छलफल गर्छौँ। यो तपाईँहरूको यो जस्तो 2, 3 र 4 को यो कार्यक्रम सकिसकेपछि 5 र 6 को पनि गर्छन् र त्यहाँबाट पनि के आउँछ त्यसको निष्कर्षका आधारमा चाहिँ हामी बसेर छलफल गर्छौँ। र अर्को कुरा भनेको यहाँहरूले उत्पादन गरेका एक त अर्ग्यानिक पनि भए, खास भनेको ती खुवाउने हाम्रा छोराछोरीका लागि हुन्। तपाईँ हाम्रा छोराछोरी ती विद्यालयमा पढ्छन् र त्यही विद्यालयमा खुवाउनका लागि यहाँहरूले खुवाएका ल्याएका चिजहरू त्यसमा मिनरल्स पनि हुनुपऱ्यो, भिटामिन पनि हुनुपऱ्यो, त्यसपछि पोषक तत्त्व पनि हुनुपऱ्यो र हाम्रा बालबालिकाले हामीले खुवाएको चिजहरू, हामीले उत्पादन गरेका चिजहरू हाम्रा विद्यालयमा गएर त्यसले चाहिँ पोषणयुक्त चिजहरू जो चाहिँ बाहिरबाट आउने दाल चामल त्यसपछि घिउ थियो नि, त्यो पोषणयुक्त थियो, त्यसले चाहिँ हाम्रा बालबालिकालाई पोषण पुग्थ्यो भन्ने हिसाबले त्यो बाहिरबाट आउँथ्यो। अब उहाँहरूको पनि सहयोगमा र हाम्रो पनि सहयोगमा चाहिँ त्यो उत्पादन गरेर दिवा खाजा व्यवस्थापन गर्यो भने त्यो अझ त्योभन्दा अझ राम्रो हुन्छ, ताजा चिजहरू बालबालिकाले खान पाउँछन् भनी यो नेपाल सरकारसँग बसेर एउटा आइएनजीले बसेर त्यो खालको चाहिँ प्लान गरेर यसरी यसको चाहिँ प्लानिङ गरिएको। तर यसो हेर्दाखेरि एकजनाले 22,000 एकजनाले 23,000 बेचे पनि साँच्चै यथार्थ रूपमा तपाईँहरूले चाहिँ उत्पादन गरेको तरकारी हाम्रो विद्यालयमा जाँदैन भन्ने खालको मनोभाव चाहिँ यहाँहरूबाट प्रस्तुत गरियो र त्यो देखियो पनि। अब हामी सहकारीसँग पनि बस्छौँ, विद्यालयका प्रज्यूहरूसँग पनि बस्छौँ, त्यसपछि हाम्रो आफ्नो समिति पनि बस्छौँ र गाउँपालिकामा पनि छुट्टै छलफल गरेर यसका आधारमा तपाईँहरूले उत्पादन गरेको तरकारी तपाईँहरू हाम्रै समुदायमा रहोस् भन्ने हाम्रो अपेक्षा पनि छ र यो यहाँहरूले चाहिँ पुरा पनि गर्नुहुनेछ भन्ने पनि अपेक्षा गरेको छ सरकारले। जति सजिलो रूपमा यहाँहरूले उत्पादन गरेका तरकारीहरू, यहाँहरूले गरेको तरकारी हाम्रो समुदायमा बस्नुपर्छ, स्वरोजगारका लागि चाहिँ यो कार्यक्रम आयोजना गरिएको त भन्यौँ, तर जति सहज रूपमा चाहिँ हामीले भनेको छ त्यति सहज कृषकले उत्पादन गरेको तरकारी बजारमा बिक्री नभएको डोकामा हालेर महिलाहरूले बोकेर लिएको मलाई पनि छुट्टै खालको पीडा चाहिँ हुन्छ।
हाम्रो तरकारी त बिकेकै छैन। झिन त्यो आज लगाएको त्यो भोलिको सुकायौँ, पुरै सुकायौँ अहिले लास्ट बिकिँदैन
अनि तपाईँहरूले जो चाहिँ एकदम मेहनत गर्नुभएको छ, लगानी गर्नुभएको छ, तपाईँहरूको जुन प्रतिफल चाहिँ ल्याएर सरकारले, म सरकारमा रहिराख्दाखेरि यो कुरा त यहाँ भन्न हुन्थेन र पनि तपाईँहरूको महिला दिदीबहिनी थुप्रै भएका भएर यो कुरा चाहिँ जानकारी गराएँ।
त्यो तरकारी बस्दै।
हामी सरकारमा बसिराख्दाखेरि जति पनि लगानी हामी कृषिमा, स्वास्थ्यमा गर्नु पर्थ्यो त्यति हामीले चाहिँ गर्न नसकेको अवस्था अहिले पनि छ। त्यो हामीले स्वीकार्नु पनि पर्छ। सरकारको प्रवक्ता नै यहीँ हुनुहुन्छ, भोलि गाउँपालिकाको अध्यक्ष भए पनि स्वीकार्नु पर्यो र अरू पनि हामी सरकारमा रहिराख्दाखेरि चाहिँ कृषिमा लगानी गरेर कृषिमा प्रत्यक्ष रूपमा प्रभावित भनेका महिलाहरू छन्। जति लगानी महिलाहरूले गर्नुभएको छ त्यसको प्रतिफल यहाँहरूले पाउनु भएको छ नि, त्यो कुरा एकदम साँचो छ, यथार्थ पनि हो र तितो पनि छ, सत्य पनि हो। त्यसैले अब आगामी दिनमा यो वर्षको बजेट प्लानिङ गर्दाखेरि पनि, अब बजेट चाहिँ प्लान गर्ने बेला भएको छ, हामी बजेट प्लानिङ गर्दाखेरि पनि यहाँहरूले जुन खालको चाहिँ हामीले सहयोग गर्नु पर्थ्यो कृषिमा, हाम्रा मान्छे विस्थापित भएका छन्, हाम्रा मान्छे चाहिँ बसेसरे गएर इन्डिया गए, के अरे धनगढी गए, नेपालगञ्ज गए, टिकापुर गए, हाम्रा मान्छे यहाँ बस्न सक्दैन भन्नेको एउटा भन्न त भन्छौँ, भाषण चाहिँ गर्छौँ, तर कार्यान्वयन गर्नका लागि लगानी पनि त गर्नु पर्यो। सरकारले यदि लगानी गरेन भने तपाईँहरूले उत्पादन गरेका चिजहरू कम्तीमा सरकारले किनिदिएको भए हुन्थ्यो, सरकारले व्यवस्थापन गरिदिएको भए हुन्थ्यो भन्ने यहाँहरूको इच्छा छ, मलाई थाहा छ त्यो यहाँहरूको इच्छा छ। हामीले कति सक्छौँ, सरकारको बजेट कति छ, सरकारका आफ्ना सीमितता छन्, त्यो सीमिततालाई हेर्दै यो वर्षको कम्तीमा पनि प्लानिङ गर्दाखेरि अलिकति कृषिमा आधारित भएर चाहिँ प्लानिङ गर्छौँ भन्ने मैले आफूले आफ्नो तर्फबाट सोचेका छौँ। अब कति कार्यान्वयन गर्न सकेला, कति गर्न नसकेला त्यो कुरा फरक विषय हो, तर कम्तीमा पनि आफूले गरेका कुराहरू प्रतिबद्धताहरू थोर बहुत भए पनि कार्यान्वयन गर्नुपर्छ भन्ने मैले आफूले चाहिँ म प्रतिबद्ध छु र म गर्ने प्रयासमा पनि छु। त्यो सँगसँगै यति भनिराख्दाखेरि म यहाँहरूलाई एउटा अर्को अनुरोध के पनि गर्न चाहन्छु भने तपाईँ हाम्रा आनी बानी पनि कस्ता भएका छन् भने विद्यालयमा गइकन कम्तीमा मैले अलि सुनेको मलाई थाहा छैन ठ्याक्कै, म पछि पनि छलफल गरौँला। जस्तो कतिपय विद्यालयहरूमा तरकारी नै नलिने खालको अवस्था सिर्जना भएको छ अरे, भात र दाल मात्रै किन्ने, त्यो मात्रै खुवाउने, तर तरकारी हामीले चाहिँ तरकारी पनि खुवाइसक्यौँ भन्ने खालको भनेर एक दुईजना साथीहरूले सुनाउनु भएको छ। त्यसको चाहिँ हामी बैठकमा छलफल पनि गर्छौँ र उहाँहरूलाई पनि बोलाउँछौँ। र अर्को, एकजनाले आलु लगायो भने सबले चाहिँ आलु लाउनु पर्ने, एकजनाले भिन्डी लगायो भने सबले भिन्डी लाउनु पर्ने। यहाँहरूले चाहिँ जुन चाहिँ तरकारी खेतीमा जुन यहाँहरूले लगानी गर्नुभएको छ नि, त्यो कम्तीमा पनि बेमौसमी तरकारी अहिले हेर्छु बजारमा के अस्तिदेखि काउलीहरू छ्याप छ्याप्दै थियो कि बजारमा। एकजनाले लगानी गर्यो भने सबले त्यसैमा लगानी गर्नुपर्ने जुन सिको लगानी छ नि, यो लगानी अन्त्य गरिकन यहाँहरूले चाहिँ कम्तीमा बजारमा के तरकारी बिक्री हुन्छ यहाँहरूलाई थाहा छ। अफ सिजनका तरकारीहरू, बेमौसमी तरकारीहरू के तरकारी बिक्री हुन्छन्, त्यसरी पनि यहाँहरूले लगानी गरेर तरकारी खेतीमा चाहिँ कम्तीमा पनि महिलाहरू अझ आत्मनिर्भर बन्नका लागि त्यो सबैभन्दा सजिलो र सहज उपाय हो। भनेको दुःख त गर्नुपर्छ, तर कम्तीमा अर्कालाई हात थाप्नु नपर्ने अवस्था पनि हो त्यो। तरकारी खेती गरे पनि कसैलाई पनि हात थाप्नु पर्ने, श्रीमानलाई अथवा ससुरालाई अथवा छोरालाई हात थाप्नु पर्ने। त्यसैले त्यसमा यो वर्ष कम्तीमा पनि कृषिमा हामी लगानी गर्छौँ भन्ने खालको यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्छु। र यो दिवा खाजा भनेको हाम्रा आफ्नै छोराछोरीले खाने भएका भएर त्यहाँभित्रबाट कम्तीमा राम्रो तरकारी, जस्तो म यसो हेर्छु हामी पनि किन्छौँ बजारमा त, भित्र सबै नराम्रो हाल्ने, बाहिर चाहिँ पारा देखाउनका लागि चाहिँ राम्रो हाल्ने यहाँहरूले पनि गर्नुभएको छ भनेको तपाईँहरू हुनुहुन्न, कोही न कोही कृषक छन्। त्यसैले ती हाम्रै छोराछोरीले खाने तरकारी हो, त्यसलाई स्वस्थ राम्रो पोषणयुक्त तरकारी यहाँहरूले उत्पादन गर्नुहुनेछ। त्यसमा तपाईँहरूसँग बसेर पहिला छलफल गर्छौँ, त्यसपछि हामी समुदायसँग के अरे त्यो समिति बसेर छलफल गर्छौँ र प्राध्यापक हाम्रा विद्यालयका हाम्रा हेड सरहरू, हाम्रा हेड सरहरू तिनीसँग बसेर पनि छलफल गर्छौँ, जसले चाहिँ ढाँटेर सहकारीले ढाँटोस्, कृषकले ढाँटोस् अथवा विद्यालयका ती प्रहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू उहाँहरूले ढाँटेको भए पनि त्यसको चाहिँ हामी नतिजा निकाल्छौँ। त्यसका आधारमा कसले कसले चाहिँ खुवाएका छैनन्, कसले कसले छलफल गरेका छैनन्, कसले कसले चाहिँ हामीले तरकारी किनेका छौँ भनेर मात्रै भुक्तानी लिन आएका छन्, त्यो यहाँहरूले पनि सत्य साँचो के हो भनेर भनिदिनु नै छ र हामी पनि छलफल गरेर त्यसका आधारमा चाहिँ भुक्तानी दिन मिल्छ मिल्दैन, कृषकले ठगेर, बालबालिकालाई ठगेर, हाम्रा छोराछोरीलाई ठगेर पोषणयुक्त कुराहरू हामी खुवाउँछौँ भनेर ठग्न चाहिँ कसैले पनि पाइँदैन। त्यसैले त्यो छलफल गरेर पनि यहाँहरूले पनि सत्य साँचो कुराहरू हामीलाई कम्तीमा पनि जानकारी गराइदिनु हुनेछ भन्ने खालको यहाँहरूप्रति अपेक्षा गर्दै सरकारले गर्नुपर्ने लगानी, अझ खास महिलामा गर्नुपर्ने लगानीका लागि हामी कहीँ कतै चुक्ने छैनौँ भन्ने कुरा यहाँहरू समक्ष राख्दै यो कार्यक्रम प्राविधिक सेसनका लागि उहाँहरूलाई अनुरोध गर्दै र म पनि यो कार्यक्रम यहीँ समापन भएको जानकारी गर्छु। हस्, धन्यवाद।